प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए अधीनस्थ विभागहरूमा राज्य सरकारको सोझो हस्तक्षेप भए मोर्चाले जनाउने प्रतिवाद। आगामी बजेट सत्रमा पहाडको निम्ति एसएससी को बिल पारित हुने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 10 जनवरीको दिन गरिने जुलुस कार्यक्रम गर्यो स्थगित। खाद्य विभाग कार्यालय बन्दलाई केन्द्र गर्दै मोर्चा प्रवक्ता एवं विधायक डाक्टर हर्कबहादुर छेत्रीले जीटीए अधीनस्थ विभागमा राज्य सरकारको सोझो हस्तक्षेप भए हरेक ठाउँमा नै प्रतिवाद जनाउने बताएका छन्। जीटीए सम्झौता अनुसार खाद्य सरबराह विभाग जीटीए को अधीनमा रहने जीटीए प्रतिनिधिहरूको दावी छ। जीटीएमा हस्तान्तरण हुने विभाग पनि राज्यले भने जिल्ला प्रशासनको माध्यमले जीटीए को जानकारी र अनुमति बिना खाद्य विभाग सञ्चालन गरिरहेको प्रतिनिधिहरूको आरोप छ। खाद्य विभाग मात्र नभएर जीटीए को अधीनमा रहेका विभागहरूमा राज्य सरकारको सोझो हस्तक्षेप भए हरेक ठाउँमा नै प्रतिवाद जनाइने विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
राज्य सरकारले त्यत्रो ठुलो राज्य चलाउनेले केन्द्र सरकारको उपस्थितिमा यी विभागहरू तिमीहरूलाई दिएको भनेर पनि फेरि नियन्त्रण आफैले राख्नु र डीएम मार्फत चलाउनु खोज्नु, र डीएम त राज्य सरकारको हतियार हो। त जीटीएमा फुड एन्ड सप्लाईको चार्ज दिइएको छ, त्यसमा कालेबुङबाट मेम्बर अन ड्युटी सभासदमा हाम्रो डाक्टर भुजेल हुनुहुन्छ, त उहाँलाई केही कुरो थाहा छैन, तर सिधै सर्वे गराउने, रासन कार्ड डिस्ट्रिब्युट गराउने, कमसेकम एउटा इन्फर्मेसनसम्म चाहिँ जीटीएलाई दिएको भए पनि एउटा ठाउँ भनिन्थ्यो। तर यो त राज्य सरकारकै अधीनमा अहिले पनि सम्पूर्ण रूपले छ भन्ने खालको देखाउने काम भइरहेको छ, देखाउने मात्र होइन भन्ने काम नै भइरहेको छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ यदि क्षेत्रीय स्तरमा हामीले केही पनि नगरेको हो भने कसैले थाहा पनि पाउने थिएन समस्याको। त यता पनि समस्या थाहा पाउनु पर्यो, तर सँगसँगै राज्य स्तरको अधिकारीहरूसँग सम्बन्धित मन्त्रीसँग पनि कुरा चाहिँ गर्नु पर्यो। यो काम चाहिँ हुँदैछ। अब जहाँ जहाँ चाहिँ सोझै राज्य सरकारको हस्ताक्षेप देखिन्छ त्यहाँ त्यहाँ त काम गर्नै पर्यो। अब जस्तो फुड एन्ड सप्लाईमा देखियो, किनभने उनीहरूले एउटा कार्यक्रम लियो, जुन कार्यक्रम अनुसार चाहिँ उनीहरूले नै सर्वे गर्ने भयो, त त्यति बेला चाहिँ मोर्चाले तातिएर आफ्नो काम गर्नु पर्यो। त जुन जुन विभागमा यसरी राज्य सरकारको सोझो हस्ताक्षेप आउँछ त्यहाँ त्यहाँ त मोर्चाले आफ्नो प्रतिवाद जनाउनै पर्छ, जनाउँछ।
त्रिपक्षीय सम्झौता अनुरूप राज्य सरकारले हस्तान्तरण नगरेको विभागहरूलाई लिएर पनि मोर्चाले विरोध जनाउने अनि सरकार समक्ष स्वायत्त शासनको माग गर्ने उनले बताएका छन्।
अब कागज अहिले पनि एग्रिमेन्ट हेऱ्यो भने अनि एग्रिमेन्टमा एक्ट हेऱ्यो भने यो राज्यभित्रको राज्य जस्तै खालकै बलियो छ। तर अब राज्य सरकारले त्यो दिँदै नदिएपछि र उसकै मेसिनरी चलाएपछि त काम हुँदैन रहेछ नि त। गर्दा त्यो सदिच्छा चाहिँ को चाहिँ अभाव देखिँदैछ हामीले। एकापट्टि हस्ताक्षर त गर्यो, तर आफैले हस्ताक्षर गरेको चिजलाई अमान्य जस्तो गरिरहेको छ राज्य सरकार। र यसमा चाहिँ अब हामीले जुन चाहिँ ताला लगाउने काम गर्यौँ, यसले एउटा मेसेज जान्छ सरकार समक्ष, त्यसको बादमा सरकार समक्ष उच्च स्तरबाट कुरा पनि हुन्छ, गर्ने नै छ।
जीटीए को खाद्य सरबराह विभागमा राज्य सरकारले हस्तक्षेप गरेको आरोपमा मोर्चाले हिजोबाट पहाडका विभागीय कार्यालयमा अनिश्चितकालीन बन्द डाकेको छ भने आज दोस्रो दिन पनि यता कालेबुङका विभागीय कार्यालय बन्द रहेको छ। जीटीए क्षेत्रको खाद्य सरबराह विभागमा राज्य सरकारले हस्तक्षेप गरेको आरोपमा गोर्खा जनमुक्ति मोर्चाले हिजोबाट पहाडका विभागीय कार्यालयहरू अनिश्चितकालीन बन्द डाकेको छ भने आज दोस्रो दिन पनि यता कालेबुङका खाद्य सरबराह कार्यालय बन्द रहेको देखियो। खाद्य विभाग जीटीएमा हस्तान्तरण भएको विभाग भए तापनि प्रशासनले राज्यको निर्देशनमा विभागको कार्य गरिरहेको मोर्चाको आरोप रहेको छ। आगामी फेब्रुअरी महिनामा सम्पन्न हुने राज्य विधानसभाको बजेट सत्रमा पहाडको निम्ति राज्य सरकारले छुट्टै एसएससी को बिल पारित गर्ने कुरामा मोर्चा आश्वस्त रहेको डाक्टर छेत्रीले बताएका छन्।
र अब हामी पर्खिरहेका छौँ होम सेक्रेटरी जो चाहिँ हिल अफेयर्सको पनि सेक्रेटरी हो, ऊ एजुकेसन सेक्रेटरी र जीटीए को रिप्रेजेन्टेटिभ प्लस एमएलए, जीटीए एजुकेसनको सभासद बसेर यो विषयमा एउटा चूडान्त निर्णय लिने कुरा भएको छ। र बाई फेब्रुअरी चाहिँ स्कुल सर्भिस कमिसनको एउटा बिल तयारी पार्छ राज्य सरकारले। र जब सेसन सुरु हुन्छ फेब्रुअरीको लास्ट विकतिर बजेट सेसन, त्यो सेसनमा चाहिँ एसएससी को बिल आउँछ र त्यो बिल पास गर्ने चाहिँ हाम्रो लास्ट मिटिङमा होम सेक्रेटरीसँग कुरा भएको छ।
पहाडमा दुई स्तरीय चुनावको निम्ति जीटीएले दिएको स्वीकृतिमाथि आफू अनभिज्ञ रहेको बताउँदै डाक्टर छेत्रीले वर्तमान अवस्थामा दुई स्तरीय चुनाव पनि समय सापेक्ष नै रहेको आशय व्यक्त गरेका छन्।
होइन, थ्री टायर त थ्री टायर चाहिन्छ नै, तर अहिले सुरु गर्नुको लागि सजिलो टु टायर जुनै भए पनि पञ्चायत नभएकोले चाहिँ बहुत असुविधाहरूको सामना गर्नु परिरहेछ साधारण जनताले, र त्यसले गर्दा पञ्चायत चुनाव चाहिँ भइहाल्नु पर्ने हो। र अहिले टु टायर हुँदै गऱ्यो, थ्री टायर त एग्रिमेन्टमै छँदैछ आखिरी, र यो टु टायरमा पछि अर्को एउटा टायर थप्नु साह्रो पर्छ जस्तो मलाई लाग्दैन। यो गाडी होइन कि तिनवटा टायरले चल्दैन भन्ने कुरो
टु टायर भएर फेरि थ्री टायर हुन सम्भव छ कि त?
सम्भव त किन हुँदैन, किनभने एग्रिमेन्टमा छ, एक्टमा छ, एक्टमा भएको कुरो असम्भव त हुँदै हुँदैन। तर अब सरकारको सदिच्छा कति छ, सरकार डराएको यो कारण पनि हुनसक्छ कि त्रिस्तरीय पञ्चायत चुनाव भयो भने जुन चाहिँ 246 एम जुन धारा संशोधन गरेर चाहिँ दुई स्तरीय पञ्चायत चुनाव डिजिएससी एरियामा राखियो त्यति बेला त्यो त्यसैको मार्फत नै चाहिँ सिलगढी महकुमा परिषद बनिएको हो। अब सायद त्यो क्लज रिमुभ गर्ने बित्तिकै सिलगढी महकुमा परिषद पनि डिजल्भ गर्नुपर्ने एउटा कानुनी अडचन आउँछ। अनि राज्य सरकारले अलिकति बदमासी त्यहाँ गरेको हुनसक्छ कि यो कानुनी अडचन आयो भने र महकुमा परिषद त डिजल्भ हुन्छ। उनीहरू सिलगढीलाई सक्दो डिस्ट्रिक्ट बनाउने कोसिसमा छ र त्यही कोसिसले गर्दाखेरि यिनीहरूले अलिकति त्यहाँनिर चाप लगाएको हुनसक्छ। तर हामी यो दुई स्तरीय लिँदै गरौँ, यसबाट काम गर्दै गरौँ र हाम्रो नेक्स्ट स्टेपमा त्रिस्तरीय पनि मागौँला। अब त्रिस्तरीय माग्ने हो कि होइन र दुई स्तरीयमा पार्टी कसरी कन्क्लुजनमा पुग्यो भन्ने कुरा चाहिँ पार्टीको महासचिव र सभासदहरू जो त्यो सभामा उपस्थित थिए होला उनीहरू नै ज्यादा भन्नु सक्ने परिस्थितिमा छ।
कालेबुङ विधानसभा समष्टिबाट चुनाव जितेर 3 वर्षको कार्यकाल पूरा गरिसकेका डाक्टर हर्कबहादुर छेत्रीले आगामी 2016 को विधानसभा चुनाव नलड्ने घोषणा गरेका छन्।
हामीसँग धेरै राम्रो राम्रो मान्छेहरू छन्। 2016मा चाहिँ सकेसम्म नयाँ र एकदमै सक्षम मान्छे नै तिमीहरूले पाउँछौ, मलाई चाहिँ पाउँदैन। 2016मा कोही अर्को नयाँ नै आउँछ, किनभने यस्तो हुन्छ नि, योग्य मान्छेहरूलाई बाटो छोड्दै जानुपर्छ र योग्यता भएकोहरूलाई हामीले बाटो दिनु सकेनौँ भने हामी पनि चौकी रुँगेर बस्ने जस्तो देखिन्छौँ, त्यो दोष लाग्छ। र मेरो तर्फबाट चाहिँ म चाहिँ तयार छुइनँ 2016को लागि चाहिँ। मैले जति गर्नु सक्थेँ सायद यो 5 वर्षमा मान्छेले इभ्यालुएसन गरेर 5 वर्षमै नै मलाई चाहिँ रिजेक्ट गर्नुपर्ने हो, यसले यति मात्रै सक्यो भनेर।
टिकट पार्टीबाटै पाउनुभयो? पार्टीले?
होइन, म पार्टीलाई बुझाउँछु, म सक्दिनँ, म त्यो क्षमताको मान्छे होइन। 5 वर्ष टेस्ट गर्नुभयो, अब चाहिँ मलाई छोडिदिनुहोस् भनेर भन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 10 जनवरीको दिन कालेबुङमा जुलुस निकाल्ने तय गरेको थियो भने प्रशासनको अनुमति नपाएको कारण उक्त कार्यक्रम केही दिनको निम्ति स्थगित गरिएको ब्रान्च कमिटिका सहसचिव अनिल लोप्चनले आज बताएका छन्।
कतिपय पुलिस प्रशासनको रिक्वेस्ट र साथै शान्ति श्रृङ्खलालाई कायम राखिदिने र हामी अहिले सुरक्षा प्रदान गर्न असक्षम छौँ भन्ने उहाँको रिक्वेस्टलाई हामी आदर गर्दै हाम्रो 10 तारिकको जुन जुलुस र सभाको कार्यक्रम थियो केही समयको निम्ति स्थगित गरिएको हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। र विभिन्न कालिम्पोङका विभिन्न ठाउँबाट त्यस दिन सहभागी हुन आउनुहुने हाम्रा पार्टीका क्याडरहरू, भिलेज चिफहरू, भिपिसीका भाइहरू, जिएनडब्लुका चेलीबेटीहरूलाई फेरि हामी एउटा सभा बसेर अर्को डेट तय नहुन्जेल धैर्य धारण गरेर बसिदिने र चाँडै नै फेरि त्यो प्रतिवाद जुलुस र सभा आयोजना गर्ने हजुरहरूलाई जानकारी दिन चाहन्छु।
गत 24 डिसेम्बरको दिन अलगडा पैयुमा भएको दुष्कर्म काण्डलाई लिएर आज पुनः क्षेत्रका विभिन्न संगठनहरूले थानामा ज्ञापन चढाएको छ। गत 24 डिसेम्बरको दिन अलगडा पैयुमा भएको 13 वर्षीय बालिका दुष्कर्म काण्डका आरोपीको पक्राउको मागमा क्षेत्रका विभिन्न संगठन जस्तै ग्राम विकास संघ, नारी कल्याण संघ, युमी भोटिया एसोसिएसन, सेन्ट म्यारी स्कुलले थानामा ज्ञापन चढाएको थियो। तर यतिका दिनको अवधिसम्म यता प्रशासनले आरोपी कुमार छेत्रीलाई पक्राउ नगरेपछि क्षेत्रका संगठनहरूले जोइन्ट एक्सन कमिटी गठन गरी आज पुनः ज्ञापन चढाएको छ। उक्त विषयमा कमिटिका संयोजक रिन्चेन भोटियाले जानकारी गराएका छन्।
त्यस मेमोरेन्डम अनुसार उहाँहरूको आश्वासन थियो 7 दिनभित्रमा चाहिँ आरोपीलाई पक्रा गरिदिने, तर आजसम्म त्यो आरोपीलाई कुनै किसिमको पक्राउ त के उनी त्यो आरोपीको सङ्केतसम्म पाउन सकेको छैन। फेरि आज हामीले आइसीलाई यो जुन चाहिँ मेमोरेन्डम दिनेवाला थियो, तर आइसीको अनुपस्थितिमा हामीले यहाँ थानाका बडाबाबुलाई एउटा मेमोरेन्डम चढाएको छौँ अनि उहाँबाट हामीले आश्वासन पाएको छौँ केही दिनभित्रमै हामी यो आरोपीलाई पक्राउ गर्ने। यदि यस किसिमको आरोपीलाई फेरि पनि प्रशासन पक्षबाट पक्राउ पर्न सकेन भने भविष्यमा यही 5वटा जोइन्ट एक्सन कमिटी, यो 5वटा सङ्गठनको एउटा जोइन्ट एक्सन कमिटीले बृहत रूपमा यहाँ बजारमा नारा अथवा पोस्टरिङ अथवा एउटा ठुलो मात्रामा र्याली गर्ने हामी यहाँ गर्नेवाला छौँ।